ओम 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 ओम। नवदुर्गा दुर्गा भवानी। आज हामीले जुन नौवटा शक्ति विजय दशमीको पावन सुनौलो अवसरमा आज नौ दिन आज नौवटा शक्तिको जो वर्गीकरण गरिएको छ, उनी चाहिँ नि आदिशक्ति दुर्गा भवानीलाई नौ प्रकारको शक्तिको रूपमा वर्णन गरिएको छ। जसमध्ये आजको महाशक्ति महादेवी दुर्गा भवानी महासिद्धि भनेर वर्णन गरिएको छ। हामीले योगमा सिद्धि प्राप्त गर्ने भन्छौँ हामी चाहिँ नि। फलाना योगी त एकदम सिद्ध योगी हो भनेर भन्छौँ हामी चाहिँ नि। एउटा योगीले एउटा विषय र विधामा मात्रै सिद्धि प्राप्त गर्यो भने त्यो अलौकिक र अद्भुत हुन्छ भने सिद्धि सिद्धिकै चाहिँ खानी स्वरूपिणी महासिद्धि दुर्गा भवानी, अब हामी त्यो त कल्पना नै गर्नु सक्दैनौँ। उनी दुर्गा भवानी सिद्धिदात्री, करुणामय, दयामय, प्रेममय, सम्पूर्ण जगतको चाहिँ सृष्टिकर्ता, सञ्चालन गर्ने, व्यवस्थापन गर्ने त्यस्तो चाहिँ महाशक्ति, जुन शक्ति चाहिँ नौवटा चाहिँ नौ प्रकारको चाहिँ विभाजन गरेर यसले सम्पूर्ण ब्रह्माण्डलाई चाहिँ चलाएको हुन्छ। जस्तो ब्रह्माण्डलाई चलाउनलाई पनि त्यहाँ सातवटा ग्रह हुन्छ, अरू उपग्रहहरू गरेर नौवटा चाहिँ हुन्छ, त्यहाँ पनि चाहिँ नौवटा ग्रह मानिएको छ। त्यो नौवटा ग्रह भन्नुको अर्थ र अभिप्राय हो नौवटा त्यो दुर्गा भवानी महाशक्ति भनेर बुझ्नुपर्ने हुन्छ। उनी नाम हामीले फरक राखौँ, नाम अलग हुनसक्छ या नामै नराखौँ, त्यसलाई हामीले नाम नराखिकन हामीले चाहिँ शक्ति भनेर भनौँ, ऊर्जा भनेर भनौँ। अहिले आधुनिक भाषामा, अङ्ग्रेजी भाषामा चाहिँ इनर्जी भनेर भन्छन्, जेसुकै भनौँ हामी चाहिँ। तर त्यो चाहिँ विश्व ब्रह्माण्डलाई चलाउनेवाला जुन शक्ति हो, जुन नौवटा चाहिँ त्यो फरक फरक शक्तिको चाहिँ स्वरूपको यहाँ व्यवस्थापन गरिएको छ। त्यही नौवटा शक्तिले नै सारा ब्रह्माण्ड चल्छ, चलाउँछ र चलेको छ भने यो हाम्रो शरीर चाहिँ बन्न र बनाउनको लागि पनि यो हाम्रो शरीर र मन, हाम्रो जीवन समग्रता हामीले जसलाई जीवन भन्छौँ, हाम्रो शरीर भन्छौँ, हाम्रो मन भन्छौँ, यो शरीर रूपी चाहिँ जीवन, मन र चाहिँ स्थूल शरीर र सूक्ष्म शरीर पनि भन्छौँ। यसलाई चाहिँ बनाउनेवाला, चलाउनेवाला, खेलाउनेवाला, जीवन दान दिनेवाला उनै नौ प्रकारको उनै दुर्गा भवानी रूपी चाहिँ महाशक्तिको यदि प्रेरणा भएन, त्यो शक्तिले साथ दिनु भएन, त्यो शक्तिले सहयोग गरिदिनु भएन, त्यो शक्तिमा चाहिँ अलिकति मात्रै केही कमी कमजोरी आइदियो भने जुन सातवटा नौवटा शक्ति भनेर चाहिँ यहाँ नौ दुर्गा, दुर्गा भवानी भनेर भनिएको छ, जसमध्ये चाहिँ आज नौ दिनको नौ दुर्गा भवानी सिद्धिदात्री, यी आठवटा दुर्गा भवानीको तुलनामा सिद्धिदात्री सर्वश्रेष्ठ, सर्वोच्च, उच्च भनेर मापन गरिन्छ। त्यो नौ प्रकारको दुर्गा भवानी हाम्रो शरीरमा जसरी ब्रह्माण्डमा नौवटा ग्रहको रूपमा चाहिँ हामीले वर्णन गर्छौँ, चित्रण गर्छौँ, परिभाषा गर्छौँ भने हाम्रो चाहिँ जीवन तथा हाम्रो शरीर तथा हाम्रो मन, यहाँ शरीर र मन भनेपछि हाम्रो जीवन भन्नु सजिलो होला। अब यहाँ अब यसलाई सञ्चालन व्यवस्थापनको लागि उनै नौवटा दुर्गा भवानीले नै हाम्रो यो जीवन चलेको छ। अहिले म र मेरो भन्न सक्ने त्यो आँट र साहस छ मसँग चाहिँ। त्यो उनै दुर्गा भवानीको कृपा, उनै नौवटा दुर्गा भवानीको चाहिँ सौजन्य उपहारको कारणले आज म चाहिँ जीवन, आज मैले यो जगतमा चाहिँ म यति चतुर, चलाक, बाठो, जान्ने सुन्ने बनेर चाहिँ अहिले यात्रा गरिरहेको छु। त जुन जो जे शक्ति आज चाहिँ यो जगतमा यात्रा गर्नलाई चाहिँ मैले जे अवसर पाएको छु, जहाँबाट जसबाट चाहिँ मैले चाहिँ उपहार सौजन्य पाएको छु, यदि मैले उनै दुर्गा भवानी जसको कृपाले चाहिँ आज म बाँचिरहेको छु, जसको सौजन्य उपहारद्वारा चाहिँ आज यो जीवनलाई धन्य धन्य र कृत्य कृत्य बनाउन सकेको छु र जगतको यात्रा गरिरहेको छु। जो जननी, जो जगत जननी स्रष्टा, जसको कृपाले आज म क्षण क्षण पल पल बाँचिरहेको छु, उनै स्रष्टा र सर्जकलाई अलिकति नै मैले कमसेकम वर्ष दिनमा एकपटक मात्रै मैले सम्झिनँ भने, मैले सम्मान गरिनँ, मैले पूजा आराधना वन्दना गरिनँ भने यसको परिणाम चाहिँ नराम्रो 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 भोग्नुपर्छ र त्यही भोग्यौँ हामीले चाहिँ, त्यही भोग्यौँ हामीले चाहिँ। जसले जीवन चाहिँ हामीलाई, जसले प्राण, जसले यो जगत चाहिँ उपहारको रूपमा दिनुभयो, आज उनै महाशक्ति महादेवीलाई चाहिँ हामीले चाहिँ पूजा गर्नु सकेनौँ, आराधना गर्नु सकेनौँ। अलिकति मात्रै भयो भने चाहिँ उनै दुर्गा भवानीको चाहिँ नाममा अलिकति पनि समय, अरू त हामीसँग के छ र त्यो ब्रह्माण्डीय त्यो नवदुर्गा भवानीलाई दिनु सक्ने हामीसँग खुबी के छ र, क्षमता के छ र? तर कमसेकम हामीले अलिकति समय त दिनु सक्छौँ, कमसेकम हामीले अलिकति श्रद्धा, त्याग, तपस्या र जो जे छ त्यो जसबाट मैले पाएको उसैलाई मैले चाहिँ दान त गर्नु सक्छु, समर्पण त गर्नु सक्छु, अर्पण त गर्नु सक्छु म भने त्यही हामीले गर्ने हो। त्यति चाहिँ हामी गर्न सक्छौँ। यति चाहिँ हामीले सकिन्छ भने प्रत्येक दिन चाहिँ ब्रह्म मुहुर्तमा चाहिँ हामीले प्रत्येक दिन चाहिँ छोटो समय नै किन नहोस्, थोरै समय नै किन नहोस्, म 17 वर्षको उमेरको हुँदाखेरिमा मैले मेरो श्रद्धेय गुरु परमानन्द सरस्वतीको मैले सानिध्यमा मैले यो जुन अहिले हामीले नौवटा दुर्गा भवानीको जुन नौवटा चक्र बनाएर चाहिँ अभ्यास चाहिँ जुन गऱ्यौँ, त्यो उनै गुरुको कृपाबाट चाहिँ आज मैले चाहिँ गरिरहेको छु मैले। र गुरु भन्नुहुन्थ्यो, धेरैले सोध्थे गुरुलाई चाहिँ, गुरुजी यो चाहिँ हजुरले बताउनु भयो, हजुरले गुरु भन्नुहुन्थ्यो तिमीहरूले यसको अभ्यास गर्यो भनेदेखि दैनिक नियमित यसको तिमीहरूले अभ्यास गर्यो भने यसैबाट सम्पूर्ण तिमीहरूले चाहिँ शास्त्रहरू, वेदहरू, उपनिषदहरू, पुराणहरू, दर्शनहरू सबै यसैभित्र तिमीहरूले पाउनेछौ। तिमीहरूलाई कहीँ खोज्न जानु पर्दैन। यसमा यति शक्ति र सामर्थ्य छ, यसको तिमीहरूले अभ्यास गर, अभ्यास गर, अभ्यास गर भनेर चाहिँ यसरी हामीलाई चाहिँ भन्नुहुन्थ्यो गुरु चाहिँ। म त हामीहरूको त्यो ग्रुपमा म सबभन्दा कान्छो सानो 17 वर्षको, मसँग सोध्ने त आँटै थिएन, म त सोध्नै सक्दिनँ थिएँ केही पनि। अरू अरूले यी काठमाडौँबाट जान्थे, यहाँबाट निकै ठुला ठुला विद्वानहरू पनि जान्थे, अनि उनीहरूले चाहिँ प्रश्न गर्थे, होइन गुरुदेव हजुरले भन्नुभयो यो सबै कुरो यसबाट पाइन्छ भनेर भन्नुभयो, यसको विषयमा हजुरले कसरी पाइन्छ, कसरी हुन्छ, यसको केही परिभाषा गरिदिनु पर्यो नि भनेर उनीहरू चाहिँ जिज्ञासा गर्थे। त गुरु भन्नुहुन्थ्यो, तिमीहरू धेरै मान्छेहरू चाहिँ नि शास्त्र र चाहिँ ठुला ठुला वेदहरूको चाहिँ नि जङ्गलमा हराएर भड्किएका धेरै विद्वानहरू छन्, त्यसकारण चाहिँ नि यतापट्टि तिमीहरू नलाग, यो के हो र कस्तो भने त्यो खोजतिर नलाग, तिमीहरू चाहिँ बस अभ्यास गर, अभ्यास गर, केवल अभ्यास गर, अभ्यास गर। अभ्यास गर्दै गएपछि तिमीहरू आफैले स्वयं महसुस गर्न सक्छौ कि चाहिँ नि यसको अभ्यासबाट के हुन सक्छ, के पाउन सक्छ र सक्दैन भन्ने कुरा आफै स्वयं महसुस गर्नेछौ भन्नुहुन्थ्यो। अनि मौन बस्नुहुन्थ्यो, अनि उहाँ बोल्नुहुन्न थियो। निकै ठुला ठुला विद्वानहरूले निकै चाहिँ कोसिस गर्थे, यसको विषयमा केही हजुरले व्याख्या गरिदिनु पर्यो, परिभाषा गरिदिनु पर्यो, परिचय दिनु पर्यो भनेर चाहिँ भन्थे। तर गुरु त्यो विधामा मौन बस्नुहुन्थ्यो, केही भन्नुहुन्न थियो, बस तिमीहरू अभ्यास गर भन्नुहुन्थ्यो। पछि गुरु ब्रह्मलीन हुनुभयो। ब्रह्मलीन हुनुभएपछि अनि मलाई साह्रै नराम्रो चाहिँ यस्तो नराम्रोसँग चाहिँ मलाई चाहिँ म रोएँ, धेरै रोएँ म, किनकि गुरुबाट धेरै कुरा सिकौँला भन्ने थियो, बुझौँला भन्ने थियो। गुरु ब्रह्मलीन हुनुभयो। अनि त्यसपछि मैले चाहिँ यही कुण्डलिनी, यही चक्रको विषयमा इन्डियामा गएर चाहिँ मैले ऊ जमानामै 5000 रुपियाँ आइसी तिरेर चाहिँ मैले यसको अभ्यास गरेँ। मैले चाहिँ त्यहाँ अभ्यास गरेपछि चाहिँ बल्ल थाहा भयो कि चाहिँ त्यो गुरुले जुन सिकाउनु भएको त्यो त यो त कुण्डलिनी चक्रको पो चाहिँ अभ्यास रहेछ त्यो चाहिँ। तर कहिले पनि कुनै पनि दिन यो कुण्डलिनी चक्र हो, यो शक्ति चक्र हो, जबकि अहिले यहाँ चाहिँ कुण्डलिनी चक्र, शक्ति चक्र भनेर मान्छेले लाखौँ लाख रुपियाँ चाहिँ तिरेर, लाखौँ लाख रुपियाँ चाहिँ लिएर सिक्ने र सिकाउने गरेको पाइन्छ अहिले यहाँ चाहिँ। त त्यस्तो चाहिँ एउटा अलौकिक चाहिँ हामीलाई सम्पदा दिनुभएको रहेछ गुरुले। त्यो पछि कुरा जब बुझेपछि अनि जुन मैले त्यहाँ इन्डियामा गएर सिकेँ त्यो त एकदमै कुण्डलिनीको एकदम स्थूल हठ योगको प्रक्रिया रहेछ त्यो चाहिँ। जुन गुरुले बताउनु भएको त्यो चाहिँ राजयोगको चाहिँ उच्च कोटिको। यही चाहिँ नि नवदुर्गा दुर्गा भवानीको जुन अहिले हामीले अभ्यास गरिरहेको छौँ, यो अभ्यास चाहिँ हामीले यसलाई चाहिँ हठ योगबाट पनि गर्ने गराउने चाहिँ अत्यधिक मात्रामा चाहिँ चलन चल्तीमा छ। त्यो हठयोगको अभ्यास गर्नको लागि चाहिँ नि त्यो जस तसले त्यो सोच्नै पर्दैन, कल्पनै गर्नु पर्दैन। यस्तो कठिन कठिन चाहिँ त्यहाँ योगको आसनहरू गर्नुपर्छ। त्यो एउटा शक्तिशाली निरोगी युवाहरूले मात्रै चाहिँ त्यो पनि ती युवाहरू पनि चाहिँ पुरा गृहस्थ त्यागेर आश्रममै बसेर अभ्यास गर्छ भने अनि मात्र चाहिँ त्यो सम्भव हुन्छ। किनकि त्यो यति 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 कडा हुन्छ, यति गाह्रो हुन्छ। हामीले यहाँ पैसा पनि कमाउँ, परिवार पनि पालौँ, यो पनि गरौँ, त्यो पनि गरौँ र त्यो चाहिँ हठयोगको चाहिँ नवदुर्गाको साधना पनि गरौँ भनेर कसैले भन्छ भने त्यो त असम्भव असम्भव हुन्छ। त्यो चाहिँ छन् गर्नेहरू, छैनन् भन्ने होइन, तर त्यसबाट पूर्णता पाउँछ भन्ने जस्तो लाग्दैन मलाई चाहिँ।
किनकि त्यो यति कठिन र यति गाह्रो र यति जटिल हुन्छ कि सबै कुरो छोडेर त्यसैको लागि मात्रै बिहानदेखि बेलुकीसम्म जब हामी कुनै आश्रममा गएर बस्यौँ भने त अब आश्रमले खाना दिइहाल्छ, बस्न दिइहाल्छ, सुत्न दिइहाल्छ, बस 24 घन्टा त्यसको साधना गर्नु पाइन्छ त्यहाँ चाहिँ। त्यसरी गर्ने हो भने चाहिँ त्यो सम्भव छ, नत्र सम्भव छैन। र जुन चाहिँ नि मेरो श्रद्धेय गुरुले चाहिँ बताउनु भएको चाहिँ नि जुन यो प्रविधि र यो प्रक्रिया हो, यो राजयोगको चाहिँ नि यो चाहिँ साह्रै सजिलो। हामी पैसा कमाई कमाई परिवारमा बसेर हामीले विवाह गरेर सन्तान बनाएर सबै कुरो गरेर सबै कुरो गरी गरी पनि चाहिँ नि हामीले यो अभ्यास गर्न सक्छौँ। यो अभ्यास गर्नुको लागि कुनै हठ जबरजस्ती गर्नु पर्दैन। यहाँ चाहिँ म बुढो भएँ, म रोगी भएँ, म कमजोर भएँ, त्यसकारण मैले सकिनँ भनेर सोच्नै पर्दैन। यो यति सजिलो र सहज चाहिँ यो चाहिँ यस्तो चाहिँ बाटो हो जो कि चाहिँ यहाँ हामीले बिरामीलाई पनि गराउँछौँ। बिरामीले पनि यसको अभ्यास गर्नु सक्छ र गराइराखिएको छ, गरिरहेका छन्। युवाहरूको लागि त झन् चाहिँ अब सुनमा सुगन्ध नै भइहाल्यो। वृद्ध वृद्धाहरूले पनि चाहिँ यो अभ्यासबाट चाहिँ डराएर भाग्नु पर्दैन। त्यस्तो सजिलो सहज चाहिँ यो अभ्यास, जसले चाहिँ यसको चाहिँ नियमित निरन्तर अभ्यास गरेको छ, जसरी गुरुले भन्नुहुन्थ्यो हामीलाई, यसको अभ्यास तिमीले गर्दै गयो भने सम्पूर्ण शास्त्र अस्त्र शस्त्र यसैबाट सबै चाहिँ पाउन सक्छ, जन्मिन सक्छ, जन्माउन सक्छ, बन्न बनाउन सक्छ। सम्पूर्ण शास्त्रलाई, शस्त्रलाई, अस्त्रलाई एकै ठाउँमा राखेर चाहिँ हामीले कोसिस गऱ्यौँ भने त्यो शास्त्रले, त्यो शस्त्र अस्त्रले चाहिँ यो चाहिँ कुण्डलिनीको अभ्यास गर्नु सक्दैन, यो चक्रको अभ्यास गर्नु सक्दैन, नवदुर्गा भवानीको चाहिँ अभ्यास गर्नु अलिकति पनि सक्दैन। तर जसले यो नवदुर्गा दुर्गा भवानी रूपी चाहिँ नौवटा चक्र बनाएर नौवटा शक्तिलाई चाहिँ हामीले आफ्नै शरीरमा एकदम शरीरलाई मन्दिर बनाएर चाहिँ यदि कसैले यसको अभ्यास गर्छ भने अब उसले 101 चाहिँ वेदका ऋचाहरू, श्रुतिहरू चाहिँ ठुला ठुला उच्च कोटिको दर्शनहरू, सारा विश्व ब्रह्माण्डका सम्पूर्ण मानवको हित गर्ने त्यस्तो सूत्रहरू, त्यस्तो फर्मुलाहरू बनाउन सक्छ, बन्न सक्छ, जन्माउन सक्छ, जन्मिन सक्छ। त्यति शक्तिशाली चाहिँ यो माध्यम हो यो। त्यसकारण चाहिँ हामीहरूले कमसे कम हामीले वर्षमा एकपटक जुन यो चाहिँ दक्षिणायन र उत्तरायणको 6-6 महिनाको बिचमा पर्ने यो सन्धि र यो सन्ध्या भनिन्छ, यो सुनौलो मौका हो, यो चाहिँ सुनौलो अवसर हो। यो चाहिँ कमसेकम चाहिँ वर्ष दिनमा एकपटक त हामीले गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ नै। र यदि हामीले बुझ्न सक्यौँ, जान्न सक्यौँ भने यो त हामीले प्रत्येक दिन ब्रह्म मुहूर्तमा प्रत्येक दिन गर्नै पर्छ, यो गर्नै पर्छ। र यसरी हामीले गर्न सक्यौँ भने भला हामीले सम्पूर्ण चाहिँ पाउन सकेनौँ भने नि केही न केही त पाउँछौँ नि त, केही न केही त हुन्छ नि। कमसेकम हामी निरोगी मात्रै चाहिँ हुनु सके भयो नि त। मैले अहिले मैले सिकाएको हरेक योगमा, योगका आसनहरूमा, प्राणायाममा यी चक्रलाई जोडिरहेको हुन्छु मैले चाहिँ नि। तर कसैलाई पनि मैले कुण्डलिनी शक्ति जागरणको लागि चाहिँ गर भन्दिनँ म चाहिँ। कमसेकम हामी रोगमुक्त त बनौँ। यसको अभ्यासद्वारा पहिलो नम्बरमा हामी निरोगी बन्न सकौँ। एकदम एकदम रोग लाग्नु सक्छ, तर त्यो रोगको लागि हामी कुनै डाक्टर, हस्पिटल, औषधि धाउनु नपरोस्। हामीहरू चाहिँ नि कुनै सिक्नुको लागि, कुनै पढ्नको लागि, कुनै जान्नको लागि चाहिँ नि विश्वको चाहिँ नि कुन कुन विद्वानले कहाँ कहाँ के के पुस्तकहरू लेखेको छन्, शास्त्रहरू लेखेका छन् भनेर त्यो खोज्नुको चाहिँ नि हामीहरूले चाहिँ जरुरत नै समाप्त हुन्छ। जस्तो म स्वयं एउटा ज्वलन्त उदाहरण हो। मैले गुरुबाट धेरै कुरा पाउला भन्ने चाहिँ नि मैले ठुलो आशा गरेको थिएँ, तर गुरु ब्रह्मलीन भन्नुभयो। अब गुरु नहुनु भएपछि अनि म गुरुको खोजमा चाहिँ म इन्डियाको हिमालमा पनि पुगेको छु। म चाहिँ नि हरिद्वार, ऋषिकेशदेखि लिएर कति कति चाहिँ मैले आश्रम आश्रममा चाहिँ ठाउँ ठाउँमा चाहिँ मैले ऋषिकेशको त्यो जङ्गलमा पनि चाहिँ मैले गुरुहरू खोज्दै हिँडेँ म चाहिँ। तर कहीँ कतै पनि छैन भनेको होइन, नभएको होइन, 101 गुरुहरू छन्। तर जहाँ त्यस्तो उच्च कोटिको गुरु हुनुहुन्छ त्यहाँ चाहिँ नि हाम्रो पहुँच पुग्दैन। त्यहाँ चाहिँ नि जहाँ ठुला ठुला आश्रमहरू छन्, अब त्यहाँ ठुला ठुला उच्च कोटिको गुरु नै छैनन् त्यहाँ चाहिँ। र हार खाएर पछि चाहिँ नि म नेपालमै आएँ, इन्डिया छोडेर नेपालै आएर अनि त्यसपछि चाहिँ मैले चाहिँ जुन गुरुले बताउनु भएको चाहिँ त्यो चाहिँ सम्झेँ। त्यसपछि मैले चाहिँ र गुरु भन्नुहुन्थ्यो तिमीले यसको अभ्यास गर, यो अभ्यासबाट चाहिँ जे खोज्छौ त्यही पाइन्छ, यसबाट चाहिँ जे चाहिन्छ, जे खोज्ने हो त्यो सबै यसैबाट पाइन्छ, यसैबाट मिल्छ भन्ने यो सूत्रलाई चाहिँ आधार बनाएर त्यसपछि मैले चाहिँ अब कहीँ जान्न, म कुनै पुस्तक पनि पढ्दिनँ। म हरिद्वार ऋषिकेशबाट चाहिँ योगका चाहिँ पुस्तकहरू किनेर भारी बोकेर लिएर आउँथेँ मैले चाहिँ। कुनै पनि पत्र पत्रिकामा कुनै पनि उसमा योग भन्ने बित्तिकै मैले त्यो किन्थेँ मैले चाहिँ र पढ्थेँ म चाहिँ। यति पढेँ मैले, यति पढेँ, यति पढेँ मैले। त्यसपछि मैले पढ्न बन्द गरिदिएँ। त्यसपछि पढ्न बन्द गरेर गुरुको चाहिँ त्यो आदेशलाई, गुरुको त्यो आज्ञालाई, गुरुको त्यो शिक्षालाई शिरोधार गरेर अनि यो अभ्यासमा म लागेँ। त्यसपछि चाहिँ अब मन डुलाउनु बन्द गरिदिएँ मैले चाहिँ र अभ्यास गर्दै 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 गएपछि अब अहिले मलाई चाहिँ नि त्यो बेलामा ठुला ठुला शिवपुरी बाबा, खप्तड बाबा, श्यामचेतन बाबा, अब विश्व प्रसिद्ध भएको ओशो लगायत यस्ता यस्ता धेरै धेरै चाहिँ नि इन्डियामा उच्च कोटिका विश्व प्रसिद्ध भएका गुरुहरूको नाम सुनिन्थ्यो। तर मलाई लोभ लागेन। मलाई चाहिँ अब मैले छोडिदिएँ, अब म कसैको पनि शरणमा जान्न, अब म कसैलाई पनि यो मलाई बताइदियो सिकाइदियो भनेर अब पछि लाग्दिनँ अब म भनेर आँखा चिम्लेर चाहिँ मैले यो अभ्यास गर्न थालेँ। मैले यो अभ्यास गर्न थालेपछि अनि त्यसपछि चाहिँ अब मलाई गुरु खोज्नुपर्छ जस्तो लागेन, अब कुनै पुस्तक चाहिँ मैले पढ्नुपर्छ जस्तो लागेन मलाई चाहिँ। अब अहिले त्यस्तो लाग्छ मलाई, यो मेरो भ्रम पनि हुनसक्छ, यो मैले नबुझेको पनि हुनसक्छ, तर अहिले मेरो मन भड्किँदैन। अहिले चाहिँ गुरु कहाँ पाइएला, उच्च कोटिको गुरु कहाँ छ होला, एकदम शक्तिशाली उच्च कोटिको शास्त्र कहाँ छ होला भन्ने त्यस्तो लाग्दैन मलाई चाहिँ। भने त्यो यो चाहिँ नि जुन चाहिँ नि हामीले नवदुर्गा दुर्गा भवानीको चाहिँ नि हामीले जुन अहिले यहाँ अभ्यास गऱ्यौँ र गर्दैछौँ र आज अन्तिम दिन हो यो चाहिँ नि सिद्धिदात्री महादुर्गा भवानीको चाहिँ हामीले आज केही अभ्यास गर्नुपर्ने छ हामीले चाहिँ नि। त्यो यो अभ्यासलाई हामीले चाहिँ नि केवल एउटा विजय दशमीको उपलक्ष्यमा मात्रै सीमित नगरेर दैनिक चाहिँ नि हामीले बरु थोरै होस्, अलिकति होस्, ब्रह्म मुहुर्तमा अलिकति छिटो उठ्यो भने हामीले समय निकाल्न सक्छौँ हामी चाहिँ। ढिलो उठ्यो भने त सम्भव हुँदैन नै, अलिकति छिटो उठेर त्यो बानी र अभ्यास बनायौँ भने हामीले यो अभ्यासलाई प्रत्येक दिन गर्न सक्छौँ। हामीले त्यो अभ्यास त्यसरी गर्ने कोसिस गरौँ। त्यसपछि आफैलाई थाहा हुन्छ कि यसबाट के पाइन्छ, के हुन्छ, के हुँदैन भन्ने कुरो आफै महसुस गर्न सकिन्छ। यो चाहिँ कसैले व्याख्या र वर्णन गर्नुको जरुरत नै पर्दैन त्यो। हस् त आज हामीले चाहिँ नि उनी सिद्धिदात्री महाशक्ति दुर्गा भवानीको चाहिँ आज हामीले सहस्रार चक्रमा अझ हामीले 9 दिने सरासर चाहिँ अभ्यास गर्ने हो भनेदेखि त यो 7वटा चक्र बाहेक अर्को एउटा दुईटा चक्रको चाहिँ हामीले चाहिँ नि महागौरी र सिद्धिदात्री चाहिँ नि दुर्गा भवानीको त्यो अभ्यासको लागि चाहिँ नि यहाँ कुनै अदृश्य शून्य निराकार उसैलाई चाहिँ चक्र मानेर चक्र बनाएर हामीले अभ्यास गर्नुपर्ने हुन्छ। हामीले चाहिँ नि जो चाहिँ नि यो 7वटा चक्र त हामीको शरीरमा यो यो ठाउँमा यो यो ठाउँमा चक्र छ भनेर पहिचान गर्नलाई शास्त्रले वर्णन गरेको छ, परिचय दिएको छ। त्यो आधारले पनि हामीले सजिलोसँग गर्न सक्छौँ। तर यो बाहेक ती दुईटा चक्रको विषयमा चाहिँ नि सम्पूर्ण शास्त्रहरू चाहिँ मौन हुन्छन्, किनकि त्यो यति उच्च कोटिको शक्तिशाली चक्र हो जसको विषयमा यो शब्दले वर्णनै गर्न सक्दैन, परिभाषा र व्याख्या नै गर्न सक्दैन। बस यो 7वटा चक्र बाहेक अर्को दुईटा चक्र छ है भनेर यतिसम्म चाहिँ गुरुहरूले शास्त्रहरूमा वर्णन गरेको चाहिँ पाइन्छ। त्यो यति शक्तिशाली चाहिँ नि यो चाहिँ चक्र हो। त्यो यसमा पनि चाहिँ सिद्धिदात्री चाहिँ चक्रको लागि चाहिँ हामीले सारा यो व्यष्टि र समष्टि भनिन्छ। महागौरीको चाहिँ अभ्यासलाई हामीले चाहिँ व्यष्टिमा सीमित गर्न सक्छौँ। व्यष्टिभित्र चाहिँ यो 7वटै चक्र पनि पर्छ हामीहरूको चाहिँ। अब समष्टिगत चक्र भनेको चाहिँ अब हाम्रो यो शरीरभित्र सीमित रहँदैन, त्यो चाहिँ सारा ब्रह्माण्डको चाहिँ त्यो चक्र भनेर यहाँ यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जो सिद्धिदात्रीको चाहिँ अहिले हामीले जुन चाहिँ यहाँ अभ्यास गर्नुपर्ने हुन्छ, त्यो अभ्यासको लागि चाहिँ हामीहरूले समष्टिगत चाहिँ त्यो चक्र, समष्टिगत भनेको सारा ब्रह्माण्डको मध्यबिन्दु, मेरो शरीरको चाहिँ मध्यबिन्दु भनेको सहस्रार चक्र हो भने यो व्यष्टिभित्र पर्छ भने समष्टिभित्र चाहिँ केही चाहिँ महागौरी र सिद्धिदात्री चाहिँ आदि शक्ति दुर्गा भवानी त हामीले चाहिँ हाम्रो शरीरभित्र चाहिँ खोज्यौँ र हामीले त्यसको अभ्यास गऱ्यौँ भने त्यो चाहिँ गलत हुन सक्छ, त्यो चाहिँ पूर्णता नहुन सक्छ। त्यो चाहिँ पुरा आफ्नो सम्पूर्ण शरीरलाई शून्यमा अर्पण र समर्पण गरेर त्यो ब्रह्माण्डको त्यो ठुलो विशाल त्यो विराट त्यो आकाश, त्यो गहिरो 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 त्यो आकाश, त्यो निलो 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 त्यो पवित्र शुद्ध त्यो पवित्र शुद्ध आकाश, त्यो विराट त्यो विराट त्यो विराट त्यो आकाश, त्यो आकाशको चाहिँ त्यो गहिराइमा, त्यो निलो गहिरो न गहिरो त्यो गहिराइमा विशाल विशाल त्यो विराट चाहिँ त्यो आकाशको चाहिँ त्यो सूक्ष्मतम सूक्ष्म चाहिँ उसलाई चक्र बनाएर हामीले उनै महासिद्धि माता शक्ति दुर्गा भवानीको चाहिँ हामीले आराधना, वन्दना, प्रार्थना, पूजा गर्नुपर्ने हुन्छ हामीले चाहिँ। यसको लागि चाहिँ अलिकति हामीले चाहिँ केही शोधन र शुद्धिकरण चाहिँ यदि गरेन भने अब हामीहरूको त्यो महाआकाशको चाहिँ ढोका खोल्नै सक्दैनौँ हामीले चाहिँ, ढोकै खोल्न सक्दैनौँ हामी चाहिँ। त्यसकारण चाहिँ हामीले त्यसको लागि अलिकति पूर्व तयारी चाहिँ हामीले यहाँ अभ्यास गर्नुपर्ने हुन्छ। जो चाहिँ अलिकति हामीले केही मेरुदण्डलाई सिधा बनाएर आसनमा रहने, यदि त्यो सम्भव छैन भने हामी सजिलोसँग बस्न पनि सक्छौँ कुनै पनि तरिकाबाट। सकिन्छ भने हामी चाहिँ नि सिद्धासन, पद्मासन, त्यो पनि सकिँदैन भने कमलासन, वज्रासन, त्यो पनि सकेन भने चाहिँ कुर्सीमा, सोफामा, त्यो पनि सकेन भने सुतेर बसेर पनि चाहिँ हर तरहले चाहिँ हामीले अभ्यास गर्न सक्छौँ। र कमसेकम चाहिँ हामीले जस मेरुदण्ड चाहिँ सिधा बनाउनु पर्ने हुन्छ। हामी जसरी गरौँ, मेरुदण्ड सिधा बनाएर आँखा बन्द, अब पुरा आँखा बन्द गरेर पहिला अलिकति शोधन र शुद्धिकरण चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अनि मात्र चाहिँ हामीहरूको त्यो ब्रह्माण्डीय त्यो चाहिँ चक्रको चाहिँ जहाँ हामीले सिद्धिदात्रीको चाहिँ त्यहाँ पूजा आराधना वन्दना अनुष्ठान गर्नु छ, त्यो ढोका त्यतिखेर मात्रै खुल्छ जब हामीले चाहिँ शोधन र शुद्धिकरण गर्छौँ। मेरुदण्डलाई सिधा बनाएर आँखा बन्द गरेर हामी अलिकति चाहिँ भस्त्रिका गरौँ। हामी चाहिँ सुरुमा अलिकति भस्त्रिका, ध्वनिसहितको भस्त्रिका। भस्त्रिका भन्ने बित्तिकै चाहिँ यहाँ आवाजसहितको श्वासलाई चाहिँ बाहिर निकाल्नु, आवाजसहितको श्वासलाई भित्र तान्नु। यसलाई चाहिँ हामीले त्यो आवाजलाई जुन आवाज देखिँदैन, जुन शब्द देखिँदैन, जुन ध्वनि देखिँदैन, त्यो नदेखिने त्यो ध्वनिलाई यहाँ घर्षण गराउनु पर्ने हुन्छ। घर्षण जसरी चाहिँ हामीहरूले चाहिँ त्यो डाइनामो, त्यो मोटरमा चाहिँ चुम्बक र फलामलाई घर्षण गराएर बिजुली चाहिँ उत्पादन गरेको छ अहिलेको विज्ञानले चाहिँ। ठिक यसरी नै चाहिँ हामीले त्यो सिद्धिदात्री महाशक्ति दुर्गा भवानीको चाहिँ हामीले ढोका खोल्नुको लागि चाहिँ हामीले हाम्रो यो ध्वनिलाई, हाम्रो यो शब्दलाई, हाम्रो यो मन्त्रलाई, हाम्रो यो चक्रलाई, हाम्रो नली नसा नाडीलाई, स्नायु मांसपेशीलाई यहाँ घर्षण गराउनु पर्ने हुन्छ। जो बाहिरबाट चाहिँ भित्र आएको श्वास चाहिँ ध्वनि हो, त्यो चाहिँ सो ध्वनि हुन्छ भने भित्रबाट चाहिँ बाहिर गएको श्वास त्यो चाहिँ हम ध्वनि हुन्छ। त्यो हमसो ध्वनिलाई चाहिँ यहाँ त्यो मन्त्रलाई, त्यो ध्वनिलाई यहाँ घर्षण गराउनु पर्ने हुन्छ हामीले चाहिँ। सकिन्छ भने हरेक एक एक चक्रलाई चाहिँ हामीले घर्षण गराउने कोसिस गर्ने। यदि सकेन भने हामीले तीनवटा ब्रह्मा ग्रन्थि, विष्णु ग्रन्थि र रुद्र ग्रन्थि। ब्रह्मा ग्रन्थि भनेको चाहिँ हाम्रो चाहिँ प्रजनन अङ्गको क्षेत्र, विष्णु ग्रन्थि भनेको हाम्रो पाचन प्रणाली नाभिको क्षेत्र, महेश्वर तथा रुद्र ग्रन्थि भनेको चाहिँ हाम्रो मस्तिष्क। यो तीनवटा क्षेत्रलाई चाहिँ घर्षण गराउँ हामी चाहिँ। तीनवटा ग्रन्थि भनिन्छ, ब्रह्मा, विष्णु, महेश्वर, महाकाली, महालक्ष्मी, महासरस्वती भनेर भनिन्छ। यो नवदुर्गाको चोटकरी स्वरूप हो यो तीनटा ग्रन्थि चाहिँ। यो अभ्यास गरौँ हामी अलिकति चाहिँ। पहिला हामीले चाहिँ रुद्र स्वरूप महादेवको चाहिँ मस्तिष्कमा चाहिँ घर्षण गरौँ। यो त खालि एउटा विधि र तरिका मात्रै हो, यसको अभ्यास निकै गर्नुपर्छ हामीले। अब हामी चाहिँ विष्णु ग्रन्थि नाभिमा हामी चाहिँ अब यहाँ अब ब्रह्मा ग्रन्थि जो प्रजनन अङ्ग हाम्रो चाहिँ मेरुदण्डको सबभन्दा तल्लो क्षेत्र जसलाई मूलाधार भनिन्छ, जग मानिन्छ, त्यहाँ चाहिँ हामीले ध्यानलाई जोडेर यो हंसो ध्वनिलाई घर्षण गराउनु छ, एकदम घर्षण गराउनु छ।
अब यो अभ्यासलाई हामीले यदि समय छ, हामीलाई चाहिँ अनुकूल छ भने प्रत्येक एक एक चक्र, सहस्रार चक्रदेखि लिएर आज्ञा चक्र, विशुद्ध चक्र, अनाहत चक्र, मणिपुर चक्र, स्वाधिष्ठान चक्र, मूलाधार चक्र, यी सातवटै चक्रलाई लक्षित गरेर गर्नुपर्ने हुन्छ। अब समय भएन, छोटकरीमा गर्नु पऱ्यो भने यो तीनवटा चाहिँ क्षेत्र जो मस्तिष्क, नाभि अनि हाम्रो प्रजनन अङ्ग अर्थात् जग, मूलाधार, यति गऱ्यौँ भने नि यसले पनि पर्याप्त हुन्छ। यसपछि अब हामीले चाहिँ नि बिना ध्वनिको चाहिँ भस्त्रिका गरौँ हामी। अब एकछिन चाहिँ नि बिना ध्वनिको एकदम मेरुदण्ड सिधा बनाएर यो तिनवटा ग्रन्थीलाई चाहिँ लक्षित गरेर गरौँ हामी। अहिले हामीले सातवटै चक्रमा गर्नु हामी भ्याउँदैनौँ। पहिला चाहिँ नि रुद्र महेश्वर ग्रन्थीमा, मस्तिष्कमा, अब नाभिमा विष्णु ग्रन्थीमा, ब्रह्मा ग्रन्थी मूलाधारमा, अब यहाँ कहीँ कहीँ त्यस्तै चाहिँ हामीहरूको राम्रोसँग चाहिँ भस्त्रिका हुन सकेन भने यसलाई व्यायाम सहितको पनि चाहिँ हामीले गर्छौँ। जस्तो हामीले यसरी पनि गर्न सक्छौँ हामी चाहिँ। यो कफहरू सबै खोल्नुपर्छ, यो कफहरू अवरोध गर्छ यसले चाहिँ। त्यसो भएर यहाँ एकदम ध्वनिसहितको बिना ध्वनिको यो यसले चाहिँ यस्तोसँग चाहिँ 72,000 नाडी, एक एक चाहिँ त्यो नाडीलाई चाहिँ यसले शोधन र शुद्धिकरण गरेर चाहिँ त्यसले यस्तो बाटो खोलिदिन्छ, जुन चाहिँ यस्तो ढोका खुल्छ अनि हामीले त्यो उच्च कोटिको अभ्यास गर्न सक्ने सामर्थ्यवान, बलवान र शक्तिवान बन्न सक्छौँ हामी चाहिँ। त्यसबाट चाहिँ एकपटक फेरि चाहिँ हामी चाहिँ बिना चाहिँ ध्वनिको भस्त्रिकालाई मध्यबिन्दुमा जोडेर केवली कुम्भक। केवली कुम्भक भनेको चाहिँ जबरजस्ती श्वास भित्र रोक्यो भने भित्री कुम्भक, श्वासलाई बाहिर निकालेर रोक्यो भने बहिर्कुम्भक भन्छ भने केवली कुम्भकमा श्वास जहाँ छ त्यहीँ टक्कै रोकिदिने। म श्वास तानेर रोक्छु या श्वास निकालेर रोक्छु, म सजिलो बनाएर रोक्छु, यतिखेर गर्छु, त्यति त्यो होइन। म केवली कुम्भक गर्छु भनेपछि बस ट्याप्पै चाहिँ जस्तो हामीले केवली कुम्भकमा भित्र भावनाबाट चाहिँ लम वम रम यम हम ओम लम वम यो चक्रलाई, ध्वनिलाई, यसलाई चाहिँ हामीले चाहिँ मध्यमा मन्त्र जप भनिन्छ। आवाज बिना आवाजको त्यो मन्त्रलाई चक्र बनाएर घुमाइराखिन्छ, घुमाइराखिन्छ। यसरी चाहिँ हामीले चाहिँ अभ्यास गऱ्यौँ भनेदेखि अब हामीले उनै मा आदि शक्ति दुर्गा भवानी महागौरी तथा चाहिँ सिद्धिदात्री चाहिँ उनै आमा, हे आमा, हे दुर्गा भवानी, हे कल्याणी, हे आमा, मेरो उद्धार गरिदिनुहोस्, मेरो कल्याण गरिदिनुहोस्। यी दानव दानवी राक्षसी प्रवृत्तिलाई चाहिँ पुराको पुरा चाहिँ यसलाई नष्ट गराएर हजुरको त्यो प्रेम, त्यो करुणा, त्यो ममता, त्यो दया, सहिष्णुता मलाई अलिकति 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 मात्रै भए पनि त्यसको स्वाद चखाइदिनुहोस् हे आमा। म हजुरको चाहिँ चरणमा, हजुरको काखमा, हजुरको हृदयमा म आफूलाई अर्पण र समर्पण गर्न चाहन्छु। म चाहिँ मलाई अलिकति करुणा दिनुहोस्, मलाई अलिकति प्रेम दिनुहोस्, अलिकति भए पनि मलाई श्रद्धा, आस्था, विश्वास दिनुहोस्, विवेक दिनुहोस् हे आमा। दया गर्नुहोस् हे आमा। म आजसम्म चाहिँ यस्तो भड्किएको चाहिँ एउटा यात्री, आजसम्म चाहिँ म आमाको काख, आमाको चरणबाट चाहिँ यति टाढा हुन पुगेँ म, यति टाढा हुन पुगेँ म। मैले बिर्सिएँ, यस्तो बिर्सिएँ मैले, यस्तो बिर्सिएँ म, यस्तो बेहोसी भएर चाहिँ नसामा चुर चुर भएर चाहिँ हजुरलाई बिर्सन पुगेँ आमा। हजुरलाई सम्झनै सकिनँ मैले। अब आज म हजुरको चरणमा, हजुरको शरणमा, हजुरको काखमा, हजुरको त्यो न्यानो त्यो चाहिँ हृदयको त्यो स्पन्दनमा चाहिँ मलाई अलिकति स्पन्दन गराइदिनुहोस् हे आमा, मलाई अलिकति मात्रै भयो भने माया गरिदिनुहोस् आमा। म केही यो नजान्ने नबुझ्ने यो मूर्ख यो बेहोसीमा बाँचिरहेको छ नि, मलाई होसमा ल्याइदिनुहोस्, मलाई जागरणमा ल्याइदिनुहोस्, मलाई जगाइदिनुहोस् आमा, मलाई होसमा ल्याइदिनुहोस्। हजुरले दिनुभएको यी सर्वस्व म हजुरलाई बिन्ती, हजुरलाई अर्पण समर्पण गर्छु म। लम वम रम यम हौम त्यो विराट त्यो आकाशको त्यो गहिराईमा मेरो यो पुकार त्यहाँ पुग्न सकोस्। हे आमा, हे आमा, हे दयामयी, हे करुणामयी, मलाई अलिकति मात्रै भए पनि शक्ति दिनुहोस्, अलिकति भए पनि मलाई प्रेम, करुणा, ममता र माया दिनुहोस् हे आमा। लम लम वम रम यम वम ओम लम वम रम यम वम ओम। एउटै ध्वनिमा सबै चक्रलाई चाहिँ माला बनाएर पनि म हजुरलाई अर्पण गर्छु यहाँमा। ध्वनि चार प्रकारको ध्वनि, वैखरी, मध्यमा, पश्चन्ती र परा। अनि यो आवाज निकालेर जपेको मन्त्र यो वैखरी मन्त्र हो। मध्यमा मन्त्र चाहिँ त्यो कसैले सुन्दैनन्, थाहा पाउँदैन, भित्रभित्रबाट चाहिँ त्यो मन्त्र चक्र बनेर घुमिरहन्छ। पश्चन्ती चाहिँ मन्त्र जपमा चाहिँ त्यहाँ उज्यालो त्यो उनी दुर्गा भवानीको चाहिँ प्रकाश स्वरूप चाहिँ त्यो एकदम मिठो न्यानो स्पन्दनको चाहिँ महसुस हुन्छ त्यहाँ चाहिँ। त्यस्तो चाहिँ स्पन्दन भयो, न्यानो मायालु त्यो स्पन्दनको जब आभास हुन्छ, उज्यालो प्रकाशको चाहिँ जब चाहिँ त्यहाँ अवतरण हुन्छ, त्यसलाई पश्चन्ती मन्त्र भन्छ। त्यसलाई चाहिँ यो अभ्यास गर्दै गर्दै गयो भने त्यो पश्चन्ती मन्त्र जप चाहिँ को अनुभूति गर्न सक्छौँ हामी चाहिँ। अनि परास मन्त्र जप चाहिँ जब एकदम एकदम आनन्द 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 हुन्छ, त्यो आनन्द चाहिँ त्यो अवस्थामा मात्रै त्यो हुन्छ जब मैले आफ्नो सम्पूर्ण अस्तित्वलाई चाहिँ उनी दुर्गा भवानीलाई चाहिँ मैले अर्पण र समर्पण गरेर त्यो पानीमा नुन हराए जस्तै बिलाए जस्तै म मिलाउनु पर्छ, हराउनु पर्छ। या आमा उनी दुर्गा भवानी चाहिँ मेरो चाहिँ यो खाली गरेको मेरो चाहिँ भित्र चाहिँ भित्र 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 चाहिँ सुषुम्नामा आएर चाहिँ उनी आमा आएर यहाँ बसिदिनुहुन्छ भने त्यो यस्तो आनन्द, यस्तो आनन्द, यस्तो आनन्द, जुन आनन्दको चाहिँ आज हामीले भिक्षा मागिरहेको छौँ, भिक्षा मागिरहेको छौँ त्यो आनन्द। अलिकति हामी चाहिँ मध्यमा मन्त्र जपको लागि चाहिँ फेरि अलिकति भस्त्रिका गरेर अनि ढ्याप्पै श्वासलाई जहाँ छ त्यहीँ रोकेर अनि त्यो भित्र भित्र भित्रै चाहिँ त्यो मनले त्यो मन्त्रलाई चक्र बनाएर चलाउनु पर्ने हुन्छ। त्यो अभ्यास गरेर हेरौँ। त्यो अभ्यासले हामीलाई पश्चन्तीको अवस्थामा लान सक्छ, त्यहाँ त्यो ढोका खोल्न सक्छ हामीलाई। त्यहाँ ओम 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 यामा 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 ओम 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 ओम। कोटि कोटि सहस्र सहस्र प्रणाम हे आमा। मेरो हृदयभित्र चाहिँ मेरो चाहिँ यो 72,000 नाडीको बिचको सुषुम्नामा आएर यहीँ बसिदिनुहोस् हे आमा, हे आमा, हे आमा। त्यसको बदलामा सर्वस्व हजुरले मेरो लिनुहोस्, म दान गर्छु, अर्पण समर्पण गर्छु हे आमा। ओम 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 ओम।